नमस्कार, यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक महेश पाण्डे। यतिखेर यो कार्यक्रम तपाईले जनता मिडिया अनि एमएस मिडियाबाट संयुक्त रूपमा हेरिराख्नु भएको छ। खास गरी हामी कार्यक्रम विशेष अन्तर्गत रहेर विशेष विशेष प्रस्तुतिहरूलाई जोड्ने प्रयास गर्ने गर्छौँ। अलि फरक ढङ्गबाट तपाईहरूलाई कार्यक्रममा विषयवस्तुहरूलाई राख्ने प्रयास गर्ने गर्छौँ। अहिले फुटबल, अझ भनौँ कोपा अमेरिका 2019 को फुटबल चलिराखेको छ। खेलहरूको राजा भनेर फुटबल खेललाई चिन्ने गरिन्छ। हुन त खेल भन्ने बित्तिकै सबैले नर्मली खेल्ने नै गर्छौँ, चाहे त्यो फुटबल होस्, चाहे त्यो क्रिकेट होस्, चाहे अन्य खेलहरू हुन्। तर खेल खेल्नु मात्र भन्दा पनि खेल प्रेमी भएर खेलको बारेमा जानकारी राख्नु भनेको धेरै ठुलो कुरा हो जस्तो हामीलाई लाग्छ। त्यही भएको कारणले गर्दाखेरि आज हामीले अहिले सञ्चालन भइराखेको कोपा अमेरिका फुटबल 2019 को बारेमा सँगसँगै समग्र फुटबलसँग सम्बन्धित रहेर धेरै नलेज राख्नुहुने एकजना व्यक्तित्वलाई हामीले फेला पारेका छौँ। उहाँको घर रत्नगर 13 माधवपुर चितवनमा रहेको छ र उहाँको नाम भनेर रहेको छ सरोज भट्टराई। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। सरोजजी नमस्कार अनि स्वागत छ।
धन्यवाद।
फुटबल खेलको बारेमा आज हामी तपाईँसँग धेरै कुराहरू गर्न खोजिरहेका छौँ। हुन त धेरैले खेल खेल्नुहुन्छ, धेरैलाई खेल्ने कुरा हो, हामी खेलि नै हाल्छौँ, नर्मली जानिहालिन्छ भन्ने पनि लाग्न सक्छ। तर तपाईँको नलेजको कारणले गर्दाखेरि हामीले तपाईँलाई यो प्रस्तुतिमा जोड्न खोजेको। जस्तो फुटबल खेललाई बुझाउनु पर्दाखेरि यो फुटबल खेललाई चाहिँ कस्तो रूपमा तपाईँले लिनुहुन्छ एकचोटि भन्नुहोस् त।
अब फुटबल भन्ने बित्तिकै यो सबभन्दा महत्त्वपूर्ण गेम र सबभन्दा ठुलो गेम फुटबलै हो होइन। अब अधिकांश मान्छेहरूले भनौँ न लगभग 90%ले यो सम्पूर्ण गेममध्ये फुटबल मन पराउनुहुन्छ होइन, फुटबललाई मन पराउनुहुन्छ, यही नै हो सर।
जस्तो अब कोपा अमेरिका 2019 को बारेमा हामी कुराकानी गर्दैछौँ, कोपा अमेरिकाको बारेमा भनिदिनुहोस् न अहिले।
कोपा अमेरिका, यो कोपा अमेरिका अहिले जुन 2019 ब्राजिलमा सञ्चालन भइरहेको छ, यो 46औँ संस्करण हो। यो गेम अब यो लिग चरणका गेमहरू आजबाट सकिएका छन्। अब क्वार्टर फाइनल गेमहरू तपाईँको कमिङ फ्राइडेबाट सुरु हुँदैछ।
यसको इतिहासको बारेमा भनिदिनुहोस्, यो कोपा अमेरिकाको इतिहास कसरी सुरु भयो यसको बारेमा भनिदिनुहोस्।
यो कोपा अमेरिका एकदम ओल्डेस्ट, वर्ल्डको एकदम पुरानो गेम हो। अब भनौँ युरो कप 60बाट सुरु भयो, अब 1960बाट 1930बाट वर्ल्ड कप सुरु भयो, त्योभन्दा अझै अगाडि गयो यो कोपा अमेरिका सुरु भएको। यो सुरु भएको 1916बाट। यसको आयोजक राष्ट्र थियो ब्राजिल, यसको विनर कन्ट्री थियो उरुग्वे कन्ट्री थियो त्यही। हजुर,
हजुर, जस्तो यो डेटदेखि लिएर यो खेलको बारेमा चाहिँ यो किन रुचि राख्नुहुन्छ तपाईँले, यो सम्झिएर के हुन्छ, किन यो तपाईँलाई यस्तो भनौँ जानकारी छ भनौँ न एक हिसाबले?
अब यस्तो त्यो कुरो सबभन्दा ठुलो कुरो इन्ट्रेस्ट नै हो होइन। अब आफूलाई मनपर्ने चिज गर्ने त हो नि, गर्ने हो। अब फुटबल हामी सानैदेखि फुटबल मन पराउने, मेरो बुवाहरूले पनि फुटबल पहिल्यैदेखि फुटबल हेर्नुहुन्थ्यो सानोमा नि। अब म्याराडोना अब गेम पहिले हेर्ने भन्थ्यो बुवाले, अब त्योबाट नै बुवाबाट प्रेरित नै भएँ। अब अथवा चाहिँ आफूलाई पनि त्यो गेम खेलियो होइन। यी विभिन्न कारणले गर्दाखेरि मेन कुरो यसमा रुचि नै भएर नै हो फुटबलमा मेरो ध्यान गएको।
जस्तो फुटबलका चाहिँ हजुरले भन्नुभयो world cup, Euro cup, Copa America, यी खेलहरूमा चाहिँ दर्शकले चाहिँ छुट्टै किसिमबाट चाहिँ महत्त्वका साथ हेर्ने गर्छन्। जस्तो के फरक छ यो तिनवटा लिगहरूमा चाहिँ, अथवा भनौँ वर्ल्ड कपमा के फरक हुन्छ, यो कोपा अमेरिका भनिन्छ, युरो कप भनिन्छ, के फरक हो यो?
यो सम्भवतः यो कोपा अमेरिका चाहिँ तपाईँ अन्तर्महादेशीय साउथ अमेरिकाले खेल्ने च्याम्पियनसिप हो यो कोपा अमेरिका चाहिँ। अब युरो कप भनेको चाहिँ तपाईँको युरोप समग्र युरोपले मात्रै खेल्ने युरोपको च्याम्पियन लिग भन्छ युरो कपलाई होइन। अब यो वर्ल्ड कप भनेको त वर्ल्डको सबै देश छनौट भएर खेल्ने गेम हो होइन। यो युरो कपमा ल 32वटा राष्ट्रले खेल्ने गर्छन्। पहिला तपाईँको अघिल्लो अहिले 1994भन्दा अगाडि तपाईँको 24वटा राष्ट्र थिए, अहिले त्योभन्दा अगाडि 16वटा राष्ट्र थिए होइन। अहिले 32वटा छन्। अब 2026 पछि तपाईँको 48वटा राष्ट्र हुनेछन् वर्ल्ड कपमा चाहिँ। अब कोपा अमेरिकामा प्रायः पहिला पहिला तपाईँको 8वटा राष्ट्र खेल्थ्यो होइन, 10वटा राष्ट्र खेल्थ्यो, 12वटा खेल्थ्यो, 16वटा खेल्यो। फेरि अहिले यो इयरमा चाहिँ 12वटा कन्ट्री छ। यसमा चाहिँ सर एउटा के भने यसमा चाहिँ एउटा 10वटा साउथ अमेरिका टिमले खेल्ने, दुईवटालाई चाहिँ अहिले जापान र कतारलाई इन्भाइट गर्यो, यो भनौँ न अतिथि पाहुना टोलीमा गर्यो। उसले त्यति राम्रो उत्कृष्ट प्रदर्शन गर्न सकेन। जापान पहिलो चरणबाटै घर फर्किनु पऱ्यो, कतार पनि पहिलो चरणमा घर फर्किनु पऱ्यो।
साँच्चै नै हामीले आज तपाईँलाई देखाउन खोजेको, गर्न खोजेको कुरा पनि यही नै हो। तपाईँले फुटबलको बारेमा धेरै रुचि राख्नुहुन्छ। हुन त विश्वमा सबैभन्दा धेरै खेलिने खेल भनेको फुटबल हो र फुटबलको बारेमा जान्ने बुझ्ने चाहना सम्पूर्णको हुने गर्छ, चाहे त्यो खेलिरहेका खेलाडीमा होस् अथवा नखेलिरहेका आम दर्शकमा नै किन नहोस्। हामीले यो कुराकानी गरिराख्दाखेरि पक्कै पनि तपाईँले धेरै कुराहरू चाहिँ हाम्रो सरोज भट्टराईजीलाई थाहा छ भन्ने कुरा चाहिँ तपाईँले महसुस गरिराख्नु भएको होला। सामान्य कुरा लाग्न सक्छ, तर निकै महत्त्वपूर्ण कुरा चाहिँ इतिहास हामीले उहाँको मानसपटलबाट चाहिँ पाइरहेका छौँ जस्तो लाग्छ। सरोजजी, जस्तो यो कोपा अमेरिका च्याम्पियनसिपको कुराकानी गऱ्यौँ, यो च्याम्पियनसिप अन्तर्गत रहेर सबैभन्दा बढी गोल गर्ने खेलाडीहरूको बारेमा जानकारी दिनुहोस् न।
यो कोपा अमेरिकामा खेल गोल गर्ने सबभन्दा बढी खेलाडी ब्राजिलका जिजिनो भन्ने हुन् होइन। उनी एकदम उत्कृष्ट खेलाडी थिए। उनी ब्राजिलको अग्रपन्थीबाट खेल्थे। उनले यो गेममा 17 गोल गरेका छन्। उनको एकदम उत्कृष्ट, उनले खेलेका कोपा अमेरिका 1947देखि 1957सम्म त्यो बिचमा उनले एराउन्ड 7वटा उनले गेम खेले। त्योमध्ये उनले 17 गोल गर्न सफल भए र उनी अहिलेसम्मको सर्वकालीन बढी गोल गर्ने खेलाडीमा उनी चुनिए।
जस्तो तपाईँले फुटबल हेरिराख्दाखेरि कुन पाटोलाई बढी ध्यान दिनुहुन्छ तपाईँले? मात्र गोलको पाटो अथवा त्यो खेलाडीको पर्फर्मेन्स, के कुरालाई बढी याद गर्नुहुन्छ, जोड दिनुहुन्छ?
मैले गोल मात्रै होइन, अब व्यक्तिगत पर्फर्मेन्स भयो होइन, इन्डिभिजुअल रूपमा व्यक्ति कसरी खेलिरहेको छ, उसको तपाईँ डिफेन्स लाइन अनि उसको फरवार्ड अनि उसको मिडफिल्ड, मैले यो समग्र गोललाई मात्रै मैले दिन्न, व्यक्तिगत पर्फर्मेन्सलाई हेरेको हुन्छु होइन। उसले कुन कुन स्किलबाट गेम देखाइरहेको छ उसले होइन। अब कुनै अब बढी फल खेल्ने हुन्छन्, कसले कुन कुन चाहिँ राम्रो छ। अब मैले भनौँ न जसले राम्रो गेम खेल्यो त्यसलाई नै उ गर्छु, गोलभन्दा पनि अब गेम समग्र टिम ओभरलाई मैले ध्यान दिन्छु।
कुन टिम चाहिँ बढी रुचि राख्नुहुन्छ भनौँ न, कुन टिमप्रति तपाईँको रुचि छ?
अब टिम त सबै नै राम्रो छ टिम होइन। कोपा अमेरिका समग्रमा मान्छेको ध्यान चाहिँ अर्जेन्टिना ब्राजिलमै जान्छ होइन। लास्ट इयर चाहिँ चिलीले जित्यो दुईपल्ट, लास्ट इयर अर्जेन्टिनालाई टाइब्रेकरमा हराएर तपाईँको 15मा नि कोपा अमेरिका तपाईँ चिलीले जित्यो टाइब्रेकरमा, अनि 16मा नि टाइब्रेकरमा चिलीले अर्जेन्टिनालाई जित्यो। अनि मैले चाहिँ समग्र भन्नुपर्दाखेरि अब पहिला अब मलाई अलिक मनपर्ने खेलाडी लियोनल मेसी हो, दुई नम्बरमा क्रिस्टियानो रोनाल्डो नै हो होइन। तर यो कोपा अमेरिकामा चाहिँ अब अलिकति इन्ट्रेस्ट पहिल्यैदेखि नै अब अर्जेन्टिनापट्टि अलिकति मेरो इन्ट्रेस्ट हो होइन। त समग्रमा चाहिँ जसले राम्रो अलिक राम्रो राम्रो गेम देखाउँछ उसलाई मनपर्ने हो।
जसो आम दर्शकहरूलाई, आम खेलाडीहरूलाई चाहिँ मनपर्ने दुईजना खेलाडीको नाम लिनुभयो, लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो। जस्तो किन मनपर्छ यो खेलाडीहरूलाई, किन आम दर्शकले अथवा खेल प्रेमीहरूले मन पराउँछन्?
म नम्बर एकमा लियोनल मेसीको चर्चा गर्दैछु होइन। उनले 2006मा उनी 2005मा उनी बार्सिलोना क्लबमा गए होइन। त्यहाँपछि उनले व्यवसायिक फुटबल त्यहाँबाट सिक्न थाले। उनले 2006मा चाहिँ आफ्नो कन्ट्री अर्जेन्टिनामा उनले डेब्यू गरे। उनले डेब्यू गरेको पहिलो गेम तपाईँ 2006को वर्ल्ड कपमा Argentina versus Serbia and Montenegro थियो। लियोनल मेसीले एराउन्ड के अरे 86 मिनटमा गोल गरे होइन। त्यहाँबाट मलाई मेसीको त्यो अरू पासहरू, ड्रिबलिङहरू होइन, बल दिने तरिकाहरू, उनी प्ले मेकर स्कोरर भन्दा पनि प्ले मेकर, स्कोरर त उनी हुने नै हुन् होइन। प्ले मेकरमा उनी स्थापित भए होइन। अब तपाईँ क्लब स्तर गेमहरू पनि उनले धेरै गेम जिताए। बार्सिलोनालाई तपाईँ 10वटा लालिगा जिताए, अनि 6पल्ट कोपा डेल कप जिताए, चारवटा च्याम्पियन लिग जिताए, 6पल्ट के अरे सुपर कप जिताए। अब यही कारणले गर्दा मेसीलाई मनपर्ने दर्शकहरू भनौँ थियो मेसी मनपर्न गयो। अब उतापट्टि क्रिस्टियानो रोनाल्डो कुरा गर्दा उनी पनि एकदम सर्वकालीन महान फुटबलर हुन्। उनले डेब्यू गरे, उनले 2004मा युरो कपमा डेब्यू गरे। उनले 2004 युरो कपमा सेमिफाइनलमा नेदरल्यान्ड विरुद्ध उनले गोल गरेका थिए 2 गोल होइन। त्यसपछि उनी अगाडि बढ्दै गए। क्लब स्तर गेममा उनले 4वटा च्याम्पियन लिग जिताए, म्यानचेस्टर युनाइटेड उनले एउटा लिग जिताए, यता रियल मेडललाई 3पल्ट च्याम्पियन लिग जिताए होइन। अब अहिले उनी युभेन्टस भन्ने क्लबमा व्यवसायिक फुटबल खेल्छन् उनी। अब उनको गेम हेर्न एकदम उत्कृष्ट छ होइन। त्यही नै हो सर।
जस्तो निकै महत्त्वपूर्ण कुराहरू, धेरै इतिहासका कुराहरू तपाईँले सम्झिराख्नु भएको होला रहेछ। समय गोल हानेको समयसम्म तपाईँले याद गर्नुभएको छ, निकै महत्त्वपूर्ण कुरा पनि हो। यो कुरा धेरैलाई थाहा हुँदैन। गोल हेरिन्छ, जित्यो यो टिमले जित्यो भन्ने हुन्छ। जस्तो अब यो कोपा अमेरिका क्वार्टर फाइनल को खेलको बारेमा र एउटा हाइपोथेटिकल प्रश्न जस्तो पनि हुनसक्छ, यो कसले जित्ला भन्ने पनि हुनसक्छ। अलिकति लजिकली भनिदिनुहोस् न, यसले जित्ला, आफ्नो फेभरेट टिमले हुनसक्ला, कसैलाई अर्जेन्टिना मन पर्ला, कसैलाई कुन टिम मन पर्ला, यसले जित्छ भन्छ, त्यो एक हिसाबले मनपर्ने टिम भयो। तर लजिकल्ली हेर्दाखेरि तपाईँले के देख्नु भएको छ?
अब मैले अहिले चाहिँ यो हिसाबमा भनौँ न 8वटा अहिले टिम क्वार्टर फाइनल गएको छन् होइन। अब क्वार्टर फाइनलमा कमिङ फ्राइडेबाट ब्राजिलले पाराग्वे विरुद्ध खेल्दैछ होइन, अर्जेन्टिनाले भेनेजुएला विरुद्ध खेल्दैछ, कोलम्बियाले चिली विरुद्ध खेल्दैछ, अब पेरु विरुद्ध उरुग्वे खेल्दैछ। समग्रमा अहिलेको दावेदारमा मैले राखेको भनेको मान्छेको दृष्टि, मान्छेको ध्यान एउटा हुन्छ नि फुटबल यो भनेर हिसाबमा हेर्दाखेरि अर्जेन्टिना, ब्राजिल, उरुग्वे, कोलम्बिया यिनीहरूलाई अगाडि राखिरहेको छ मान्छेहरू जित्छ भनेर। अब मैले समग्र भन्दाखेरि आयोजक राष्ट्र ब्राजिल होइन, कतै यो के अरे ब्राजिलले जित्ने सम्भावना छैन।
जस्तो लाग्छ मलाई पनि। ब्राजिलसम्म अलिकति प्रबल हो कि जस्तो लाग्छ मलाई चाहिँ ब्राजिलको।
जस्तो तपाईँ आफै पनि फुटबलहरू खेल्नुहुन्छ, यो हेर्ने मात्र गर्नुहुन्छ कि आफै पनि खेल्नुहुन्छ अथवा के छ?
फुटबल मैले त्यति फुटबललाई त्यति खेलिनँ, मैले फुटबल खेलेँ भनेको बाल्यकालमा त खेलि नै हालेँ। अब इन्टरमिडिएट पढ्दाखेरि मैले फुटबल हल्का खेलेकै हो। त्यस तपाईँको यो भनौँ 20 वर्ष यता क्रस भएपछि मैले फर्स्ट फुटबल खेलिनँ। अब मलाई एकदम इन्ट्रेस्ट मनपर्ने फुटबल हेर्ने एकदम मन लाग्ने, अब फुटबललाई मैले कन्टिन्यू दिन सकिनँ मैले 20-21 वर्ष।
भनेपछि खेल हेरेर मन पराउनुहुन्छ तपाईँ, खेलप्रेमी मध्येको पनि धेरै जानकारी राख्ने खेलप्रेमी हुनुहुन्छ। हामी अन्त्यतिर पनि छौँ। साँच्चै नै खेल हेर्नु मात्र भन्दा पनि खेलको बारेमा जानकारी सँगसँगै खेलाडी अनि त्यस्तै गरी खेलभित्रका गतिविधि अनि समयसम्मको याद राख्नु चाहिँ निकै महत्त्वपूर्ण जस्तो लाग्छ। हामी अन्त्यतिर छौँ। छोटो तर मिठो कुराकानी हामीले गरेका छौँ। साँच्चै नै उहाँको यो प्रतिभा देखिराख्दाखेरि साँच्चै उहाँमा धेरै कुरा छ जस्तो मलाई लाग्छ। र यसै गरी म केही प्रश्नहरू गर्छु, सँगसँगै हामी बिदा पनि माग्छौँ। जस्तो सरोजजी, यो कोपा अमेरिका अन्तर्गत खेलिरहेका महत्त्वपूर्ण खेलाडीहरूको बारेमा एकैछिन जानकारी दिनुहोस् न।
अब यसमा मैले उसको सुरुमा कुरा गरेँ मैले ब्राजिलको होइन। ब्राजिलमा नेमार अस्ति नेमार त घाइते छन्, अस्ति उनको खुट्टा फ्र्याक्चर भयो। यो फ्रेन्डली गेम थियो कतारसँग गेममा उनी फ्र्याक्चर भएर उनी टिम बाहिर भए होइन, उनी खेल्न सकेनन्। अब तपाईँको ब्राजिलको अरू मेन प्लेयर भनेको फिलिप काउन्टिनो होइन, ग्राभेल जिसस, अनि उता डिफेन्समा खेल्छन् के अरे टी सिल्भा, अब के अरे डेनिस अल्भास होइन, अनि डेभिड नरेस भन्ने छन्। यिनीहरूको खेल महत्त्वपूर्ण छ। अब यिनीहरूको यो अगाडि फरवर्ड अनि बिच मिडफिल्ड अनि पछाडि ब्याक, यसले गर्दा ब्राजिललाई समग्र रूपमा एउटा सन्तुलित टिम मानिन्छ।
र त्यसै गरी अर्जेन्टिना को टिमको बारेमा पनि भनिदिनुहोस् न। अर्जेन्टिना टिमलाई मन पराउने पनि धेरै छन्।
अर्जेन्टिनाको टिम अहिले त्यति यो भनौँ न लास्ट इयर यो 2014को वर्ल्ड कप खेल्यो होइन, त्यसमा 1-0 पराजय हुनु पऱ्यो। 15मा नि कोपा अमेरिका फाइनल पुग्यो, त्यो पनि उसले चिलीलाई नदिया सुम्पिनु पऱ्यो। 16मा पनि यही कारण भएर नदिया चिलीलाई सुम्पिनु पऱ्यो। अब अहिलेको टिममा गएको वर्ल्ड कप यो 18को वर्ल्ड कपमा त्यति अर्जेन्टिनाको त्यति गेम राम्रो हुन सकेन, किन उसको डिफेन्स लाइन चाहिँ राम्रो भएन। मिडफिल्ड ठिक छ, फरवर्ड ठिक छ, तर डिफेन्सिभ लाइन भएन। तर अहिले पनि अहिलेकोमा कस्तो भन्दाखेरि त्यो टिम प्लेयरहरू धेरै चेन्ज गरिरहेको छ अहिले अर्जेन्टिनाले। नयाँ नयाँ खेलाडीहरू आइरहेको छन् बिचमा, सेल्सो भन्ने होइन, डी पल भन्ने, अनि यो के अरे उतापट्टि पहाडी ओटामेन्डी होइन, यिनीहरू यो टिम नयाँ टिम छ। अब नयाँ टिम छ, यिनीहरूले केही अलिक गर्छ कि भन्ने कुरो हो होइन। त्यति यो डिफेन्समा अलिकति यिनीहरूले डिफेन्समा सुधार हुनु जरुरी छ। अब अगाडिपट्टि लियोनेल मेसी, यता के अरे सर्जियो अगुएरो अनि मार्टिनेज, अहिले डिमारिया सरमा चेन्ज गरेर मार्टिनेज टिममा कोच प्रवेश गराएका छन् होइन। अब यही नै हो सर।
हजुर। र अन्तमा जो हामीलाई हाम्रो अनलाइनबाट अथवा हामीलाई एमएस मिडिया एन्ड जनता मिडियाबाट हेरिराख्नुभएका आम दर्शकहरू जसले तपाईँसँग कुराकानीबाट धेरै कुरा त थाहा पाइसक्नु भएको छ, साँच्चै नै धेरै इन्फर्मेसनहरू उहाँले राखिराख्नु भएको रहेछ भनेर चाहिँ अब खेल हेर्नुहुने खेलप्रेमीहरूलाई खेल हेर्न मात्र नभई कस्तो कुराहरूमा ध्यान दिनुको लागि चाहिँ अनुरोध पनि गर्नुहुन्छ?
हाम्रो दर्शकले ए यसो दर्शकहरूले अब गेम भनेको सबैले हेर्ने फुटबल हो, फुटबललाई माया गर्नुहोस् होइन।
हजुर, दर्शकहरूलाई
अब फुटबल हामी खालि विदेशी च्यानल हेर्छौँ, लिभरपुल भन्छौँ, म्यानचेस्टर युनाइटेड भन्छौँ, बार्सिलोना भन्छौँ होइन, त्यहाँबाट चाहिँ उता आर्सनल भन्छौँ। अब हामी बाहिर गेम हेरेर हामी तरङ्गित हुन्छौँ, उत्साह हुन्छ, हामीलाई उत्साह छ। त्यो हाम्रो नेपाल अलिकति त्यो अलिकति देशले अलिकति राज्यले यो बारे अलिक सोचिदियो भने बेटर हुने थियो। अब त्यो बेटर सोचिदियो भने हाम्रो दर्शकहरू उत्साही हुन्थे होइन। अब यही नै हो सर।
यही प्रश्नमा जोडिहाल्न मलाई एक मिनट बढी जाला। यो नेपाली फुटबल टिम प्रायः जसो हारिरहेको हुन्छ खेलमा, के नमिलेर? यो तपाईँले धेरै कुराहरू राखिराख्दाखेरि यो कुरा जोडौँ जस्तो लाग्यो।
हजुर, अब यो नेपाली फुटबल टिम अहिले तपाईँको सबभन्दा स्वर्णिम युगको टिम भनेर नेपालीलाई 1990देखि 2000सम्म एकदम स्वर्णिम मानिन्छ। त्यसलाई गणेश थापा, राजु शाक्य होइन, यिनीहरू मणि शाह, यो पाला जस्तो टिम यो 1900 2000 पछि हुन सकेन होइन। अब यो टिममा तपाईँ फेरबदल पोलिटिक्स हुने, राजनीतिकरण हुने, यसले गर्दाखेरि अलिकति त्यहाँ नमिल्या हो कि र राम्रो खेलाडीहरू नराखेर तपाईँको अरू खेलाडी हुन्छ राखेर अलिक गेम बिग्रिएको हो होइन। अब यही कारणले के अरे फुटबल नेपालको स्तर त्यति अगाडि आउन सकिरहेको छैन सर।
हजुर, हस्, धन्यवाद हामीलाई समय दिनुभएकोमा।
Thank you, धन्यवाद।
साँच्चै नै धेरै खेलको बारेमा, अझ विशेष गरी फुटबलको बारेमा जानकारी राख्नुहुने सरोज भट्टराई, जो रत्नगर 13 माधवपुर चितवनका बासिन्दा हुनुहुन्छ। आफै खेल त खेल्नुहुन्न, सानैमा खेल्नुहुन्थ्यो, इन्टरमिडिएट पढ्दासम्म खेल्नुहुन्थ्यो, तर उहाँको रुचि साँच्चै नै सुनिसकेपछि हेरिसकेपछि चाहिँ धेरै नलेज राख्न सकिँदो रहेछ, राख्नु भएको रहेछ भन्ने चाहिँ तपाईँलाई लाग्यो होला भन्ने हामीलाई राखेको छ। यतिन्जेल हामीलाई साथ दिनुभयो, तपाईँलाई धन्यवाद। मलाई क्यामेरामा साथ दिनुहुने सुजनलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। फेरि अर्को भिडियोमा यस्तै कुनै रोचक प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।